24K टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म निरज यादव। आज हामी शिक्षा विशेष रिपोर्टिङको क्रममा सिराहा जिल्लाको धनगढीमाई नगरपालिका वडा नम्बर 3 स्थित रहेको श्री माध्यमिक विद्यालय पूर्व हनुमाननगर आइपुगेको छु र आज हामीसँग हुनुहुन्छ यो विद्यालयको प्रधानाध्यापक हरिप्रसाद यादवजी। सर, तपाईँले कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु। सबैलाई नमस्ते। दर्शक महानुभावहरू, जति पनि यहाँ च्यानलबाट प्रसारित भएका न्युज सुनिरहनु भएको छ, सबैलाई मेरो तर्फबाट नमस्ते। हजुर।
पानी आज परेछ, गर्मीको मौसम पनि थियो, के कस्तो छ आजभोलि?
होइन, आज मौसम अलिकति राम्रै राम्रै देखिरहेको छ, पानी पनि परेको छ, मौसम सफा पनि छ।
के भइरहेछ आजकल त?
ठिकै छ, हाम्रो अब विद्यालय सञ्चालन भइरहेछ।
विद्यालयमा पढाइ लेखाइ भइरहेछ कि त्यतिकै?
अब त्यतिकै कस्तो त्यतिकै, अब त पढाइ त विद्यालय भनेको त पढाइ हुन्छ नै, पढाइ भइरहेछ।
तपाईँको विद्यालयमा जम्मा कतिजना शिक्षकहरू छन्?
अहिले एट प्रेजेन्ट हाम्रो विद्यालयमा 16जना शिक्षकहरू, कर्मचारी समेत मिलाएर 16जना हुनुहुन्छ।
हजुर, बाल विकासदेखि?
बाल विकासमा 2जना सर आउनुहुन्छ, अनि त्यो बाल विकास लगाएर पनि जम्मा 16जना छौँ हामी।
हजुर, 16जना हुनुहुन्छ। अनि विद्यार्थीको सङ्ख्या कति रहेको छ?
619 लगभग छ।
619। पर्सेन्ट कति हुन्छ सर डेली?
प्रेजेन्टमा त्यही 300, 325, कहिले 350सम्म पनि जान्छ।
जस्तै हाम्रो सामुदायिक विद्यालयमा कस्तो हुन्छ भने प्राइभेट स्कुलमा विद्यार्थीहरू पढ्ने गरेका छन्, सरकारी स्कुलमा सामुदायिक विद्यालयमा पनि नाम लेखाएर उता पढाइरहेका हुन्छ, इक्जाम चाहिँ यता दिन्छ।
त्यस्तो खासै छैन हाम्रो विद्यालयमा, होला अब दुई चारवटा होला, तर त्यस्तो खासै छैन, न्यून छ
तपाईँको विद्यालयको शिक्षकहरू समयमा उपस्थित हुन्छ कि हुँदैन?
एकदम। सर, हाम्रो विद्यालयका सम्पूर्ण शिक्षक स्टाफहरू, कर्मचारीहरू हामी समयमै उपस्थित हुन्छौँ।
ए, समयमा आउँछ सबैजना, अब्सेन्ट त हुँदैन?
हजुर। एब्सेन्ट हुन्छ नि त, काम परेको बेलामा बिदा लिएर, निवेदन लिएर, निवेदन स्वीकृत, बिदा स्वीकृत गराएर अनुपस्थित अथवा बिदामा बसिरहनु भएको छ।
ए, जस्तै सर हाम्रो समाजमा के छ, सामुदायिक विद्यालयमा शिक्षकहरूको बालबच्चा चाहिँ शिक्षकहरू चाहिँ सामुदायिक विद्यालयमा पढाउँछ अनि त्यसको बालबच्चा चाहिँ प्राइभेट स्कुलमा पनि पढाइरहेको हुन्छ। तपाईँ यसबारेमा के भन्न चाहनुहुन्छ?
अब यसबारेमा म के भनौँ सर, अब आफ्नो जस्तै मेरै छोरी, म अरूको बारेमा भन्दिनँ, मेरो छोरी 10 कक्षामा छ, पढिरहेछ, ऊ सामुदायिक विद्यालयमा पढिरहेछ।
ए, त्यही पनि सर तपाईँको मात्रै होइन, प्रायःजसो शिक्षकहरूको सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको बालबच्चा प्राइभेट स्कुलमा पढेको रहेछ। आयोग पास गरेर आए पनि किन उनीहरूलाई विश्वास हुँदैन कि मेरो बालबच्चा पढ्छ यो स्कुलमा, प्राइभेट स्कुलमा किन पढाउँछ? किनकि प्राइभेट स्कुलमा 10 क्लास 12 क्लास पढेका युवाहरू हुन्छ कि पढाउने शिक्षकहरू। तर तपाईँहरू त बिएड, तपाईँ पनि बिएड गरेर हुनुहुन्छ होइन, त त्यही त आयोग पास गरेर आएको हुन्छ, यदि लोकसेवा आयोग दिएर त्यही पनि पढ्ने। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, यसमा सर म केही भन्न चाहन्न, किनभने सबैले आफूमाथि विश्वास राख्नु पर्यो। जस्तै मैले पढाएकोमा मलाई विश्वास छ, त्यस कारणले म जस्तै अर्को सामुदायिक विद्यालयमा पनि शिक्षकहरू हुनुहुन्छ, उहाँहरूमाथि मलाई विश्वास भएर मैले आफ्नो छोरीलाई सामुदायिक विद्यालयमा दिएको छु।
जस्तै सर हाम्रो समुदायमा हेर्दाखेरि के हुन्छ भने पढे लेखेका युवाहरू बढी कुलतमा फसेका छन् अहिलेको अवस्था देख्दाखेरि हाम्रो समाजमा। तपाईँ के भन्नुहुन्छ यो शिक्षकको हिसाबले?
सर, शिक्षकको हिसाबले हामी त्यस्तो केही भन्न पनि मिल्दैन, किनभने अहिलेको समाजमा हामी 6 घन्टा ड्युटी दिने हो, 5.5 घन्टा हुन्छ हाम्रो टाइम पिरियड विद्यालयमा। विद्यालयमा हामी त्यस्तो अनियन्त्रित व्यवहार हुन दिँदैनौँ विद्यार्थीलाई। र बाँकी त अब गार्जेन अभिभावक पनि चेतना हुनु पर्यो।
यसमा गार्जेनको कमी छ।
गार्जेनको शिक्षा भनेको विद्यार्थीले शिक्षा पाउनु भनेको त धेरै पाटो हुन्छ नि, एउटा मात्रै शिक्षकलाई दोष दिएर हुँदैन, विद्यालयलाई मात्रै दोष दिएर हुँदैन, ऊ आफू पनि बुझ्नुपर्छ। बच्चा हो भने बुझ्दैन, 2-4 क्लाससम्मको बच्चालाई हामीले डोर्याउने हो, सिकाउने हो, बुझाउने हो कुराहरू, नैतिकताको पाठहरू अलिकति मोरल एजुकेसन दिने हो।
हजुर।
तर अलिकति ठुलो भएपछि बच्चाहरू त आफै बुझ्न सकिन्छ नि, बुझ्नु पनि पर्छ र गार्जेनले पनि अलिकति हेरचाह गरिदिनुपर्छ।
हजुर। ए, अनि तपाईँहरू यसको बारेमा चाहिँ सचेतनामूलक कार्यक्रमहरू चलाउनुहुन्छ कि चलाउनुहुन्न?
कहिलेकाहीँ चलाएका छौँ, तर यसले वास्तवमा अहिले तुरुन्तै हामी चलाएको छैनौँ यसको लागि।
नगरपालिकाबाट शिक्षा शाखाको अनुगमनहरू आउँछ कि आउँदैन शिक्षा शाखाबाट?
यो शैक्षिक सत्रमा वैशाखमा एकचोटि आउनु भएको थियो।
हजुर हजुर। नगर अध्यक्षहरू आउँछ कि आउँदैन शिक्षा गर्ने?
मेयर साहब पनि आउनुहुन्छ, तर अहिले एट प्रेजेन्ट यो 1-2 महिनाको अवधिमा आउनु भएको छैन।
ए, अनि तपाईँको विद्यालयमा हेर्दाखेरि शिक्षकको अभाव देखिएको छ होइन सर?
शिक्षकको अभावै होइन सर, धेरै अभाव छ। यो निजी स्रोतबाट चलेको प्रस्तावित विद्यालय हो।
हजुर।
यसमा मावि तहको एउटा मात्रै म विज्ञान विषयको शिक्षकको नातामा कार्यरत छु र बाँकी एउटा भर्खरै परार भनौँ न, पोहोर होइन परार सङ्घीय अनुदानबाट तलब भत्ता खाने गरी हामीले गणित शिक्षक प्रमोद कुमार राईलाई नियुक्ति गरेका छौँ। त्यसपछि निमाविमा 3वटा राहत, प्राविमा 4वटा स्थायी, 2टा सटा, त्यति हो सर।
हजुर।
अब निजी स्रोतमा हाम्रो यहाँ अहिले 4जना हुनुहुन्छ, 3जना निजी स्रोतमा हुनुहुन्छ र उहाँहरूबाट हामीले के भनौँ सर, भन्न मिल्दैन, दुःखको कुरो हो कि हामीलाई शिक्षक नभएर पनि हामी 10 क्लाससम्म चलाइरहेको छौँ।
ए, कति सालमा आउनुभएको तपाईँ यो विद्यालय?
म यहाँ 77 साल मङ्सिर 12 गते हाजिर भएँ।
हजुर, योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो?
म योभन्दा पहिला सप्तरी जिल्लाको सुरुङ्गा नगरपालिका वडा नम्बर 5 स्थित श्री मसीलाल जनता माध्यमिक विद्यालय कुसामा त्यहाँ म साइन्स टिचरको रूपमा करिब करिब झन्डै झन्डै 3.5 वर्ष मैले काम गरेँ।
हजुर। जस्तै सर, तपाईँको विद्यालयमा शिक्षकको अभाव देखिएको छ, तपाईँ शिक्षक माग गर्नु भएको छ कि छैन?
होइन सर, यो एउटा मात्रै विद्यालयको समस्या होइन सर, नेपालमा धेरै विद्यालयमा शिक्षकको अभाव छ।
छ, हामीहरू सधैँ जान्छौँ रिपोर्टिङमा, हामीहरूलाई पनि तपाईँको विद्यालयमा शिक्षकको अभाव छ, तपाईँ नगरपालिकाबाट जस्तै माग गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, माग गरेका छौँ हामीले, माग गर्नुभन्दा पनि उहाँहरूलाई पनि थाहा छ शिक्षक छैन, शिक्षक त दिनु पर्यो, अनुदान एउटा दिनुभएको छ, फेरि त्यो अनुदान कतिखेर कटिन्छ कि कटिँदैन त्यो पनि भरोसा हुँदैन कि।
होइन।
त्यही भएर के भनौँ त अब सर, शिक्षकको व्यवस्थापन नगरपालिकाको दायित्व हो, किनभने शिक्षाको सबै कुरो अधिकार त नगरपालिकाभित्र आयो भने उहाँहरूले पनि हेरोस्, गएर अनुगमन गरोस् होइन, कुन विद्यालयमा कति शिक्षक दरबन्दी आवश्यक छ।
हजुर हजुर।
विषय मावि चलेपछि त विषयगत दरबन्दी चाहियो। जस्तै म एउटा साइन्सको टिचर हुँ भने म अर्को विषय त पढाउन सक्दिनँ, नेपाली त मलाई आउँदैन, नेपाली बोल्न आउँछ लेख्न आउँछ, तर नेपाली वास्तविक त्यो कोर्सभित्र रहेका कुराहरू त मैले विद्यार्थीलाई दिन सक्दिनँ।
हजुर
घन्टी इङ्गेज गर्नु, पिरियड इङ्गेज गर्नु एउटा बेग्लै कुरो हो, तर वास्तवमा जे चाहिएको हो विद्यार्थीलाई हामीले दिन सक्दैन, किनभने म साइन्सको टिचर हुँ न। नेपालीको खाँचो छ, सामाजिकको खाँचो छ, इङ्ग्लिसको खाँचो छ, धेरै विषयहरू यस्ता छन् कि खाँचो छ। अब यहाँ साइन्सको म भए एउटा म्याथको टिचर हुनुहुन्छ माविको।
हजुर।
अब अहिले पनि हाम्रो विद्यालयमा नेपाली विषय पढाइ भइरहेको छैन सर, सामाजिक भइरहेको छैन। भनेको मतलब पढाइ त हुन्छ तर त्यस्तो चाहिएको जस्तो पढाइ भइरहेको छैन, किनभने शिक्षक छैन सर,
ए, शिक्षकको अभाव छ त्यहाँ।
शिक्षकको अभाव छ सर।
हजुर। जस्तै तपाईँहरू खेलकुदको सामग्रीहरू बच्चाहरूलाई विद्यार्थीहरूलाई दिनुहुन्छ कि दिनुहुन्न शिक्षा शाखाबाट?
दिन्छौँ सर, अब यस्तो छ, नन स्यालेरी आउँछ नि, नगरपालिकाले नन स्यालेरी दिन्छ, हामीले विद्यालय व्यवस्थापन समितिको निर्णय गराएर थोरैको भए पनि हामीले दिने गरेका छौँ।
विद्यालय व्यवस्थापन समिति छ कि छैन?
छ सर, भर्खरै ज्येष्ठ 18 गते हामीले नयाँ विद्यालय व्यवस्थापन समिति गठन।
के नाम हो अध्यक्ष?
अध्यक्ष श्री सञ्जय कुमार चौधरी सदस्यहरूको सोनाईलाल साहु, रामप्रकाश महतो, रेखा कामैत, जानकी देवी साफी, अनि यति त हो नि सर।
सदस्यहरूको?
अरू पदेन सदस्यमा हाम्रो आदरणीय वाडाध्यक्ष हुनुहुन्छ श्री वीरेन्द्र कुमार साफी।
विद्या हजुर। नामको लागि मात्रै अध्यक्ष सदस्य भएछ कि विद्यालय आउनु पनि गर्छ?
आउनुहुन्छ उहाँहरू, आउनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ, काम परेको बेलामा त आउनुहुन्छ नै, तर त्यति पनि आउनुहुन्छ, आउँदै गर्नुहुन्छ।
हजुर। अनि जस्तै बच्चाहरूलाई बिगत खाजा खुवाउनुहुन्छ कि खुवाउनुहुन्न?
खुवाउँछु सर, त यो शैक्षिक सत्रमा अहिले यो आर्थिक वर्षमा सुरु भएको छैन। नगरपालिकाले सूचना जारी गरेपछि हामी के भन्छ समितिको निर्णयसहितको प्रस्तावना पेश गर्छौँ, त्यसपछि उहाँले हामीलाई खाजा सुचारू रूपमा।
अब हामी कार्यक्रमको अन्तमा छौँ सर। अब हाम्रो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ विद्यार्थीहरूको अभिभावकहरू?
होइन, म सम्पूर्ण अभिभावकज्यूहरूलाई फेरि नमस्कार गर्दै, म पनि एउटा अभिभावक हुँ, मेरो पनि छोरा छ, छोरी छ, मेरो छोरी 10मा छ, मेरो छोरा 5मा छ। म जति पनि विद्यालयको अथवा बाहिरी प्रेसर रहे तापनि घरमा जाँदा बाबु तिमीले के पढ्यौ आज स्कुलमा, होमवर्क गरेका छौ कि छैनौ, छोरीलाई पनि सोध्छु तिम्रो परीक्षा आइसक्यो, एसई आइसक्यो, तिमी राम्ररी तयारी गर, यति पनि भनिदिँदा विद्यार्थीहरूलाई के हुन्छ भने कि हाम्रो गार्जेनले, हाम्रो बुवाले, मम्मीले हामीलाई पढाइप्रति ध्यान दिनुभएको छ। र मेरो तर्फबाट सबै गार्जेनप्रति अनुरोध बिन्ती गर्दछु कि प्लिज तपाईँहरू बच्चालाई घरमा अलिकति पहिलो गुरु भनेको त आमा बुवा हो, पहिलो पाठशाला भनेको घर हो। त्यस कारणले घरमा पहिलो पाठशालाको वातावरण बनाइदिनुहोस् र पहिलो गुरुको रूपमा आफ्नो कर्तव्य निर्वाह गरिदिनुहोस्। म त्यति आग्रह गर्दै विद्यार्थीहरूको भविष्य राम्रो होस् मेरो पनि चाहना हो। आखिर मैले यो एउटा मात्रै कुर्बाको लागि काम गरेको होइन, म शिक्षक पेसामा आउँदा यो सम्पूर्ण राष्ट्रको लागि काम गर्दैछु, आफ्नो देशको लागि काम गर्दैछु, ताकि यस हाम्रो राष्ट्रमा, हाम्रो देशमा रहेका जति जुन ठाउँमा काम गर्छु म पहाड पनि बसेको छु सर, म खोटाङ झन्डै झन्डै 1.5 वर्ष बसेको छु, 2 वर्ष बसेको छु। त्यहाँको पनि विद्यार्थी हाम्रै नेपालको हो, हाम्रो नेपालका विद्यार्थीहरू राम्रो होस्, शिक्षामा उन्नति पाओस्, यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते, धन्यवाद।
दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्थ्यो सिराहा जिल्लाको धनगढीमाई नगरपालिका वडा नम्बर 3 स्थित रहेको श्री माध्यमिक विद्यालय पूर्व हनुमाननगरको प्रधानाध्यापक हरिप्रसाद यादव। उहाँसँग छोटो र मिठो कुराकानी भयो र उहाँको भनाइअनुसार यहाँ शिक्षकको अभाव देखिएको छ, यहाँ धेरै कुराहरूको अभाव छ, तर उहाँको अनुसार म सके जति जे हुन्छ गर्न तयार छु र अभिभावकहरूलाई पनि धेरै राम्रो आफ्नो भनाइ राखेछ। सर, तपाईँलाई धन्यवाद समय दिनुभयो त्यसको लागि।
हस्, thank you. र यो एबी न्युज बाट आउनुभएका तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा। र यस्तो टेली न्युजमा म आएको थिइनँ, मलाई पनि एउटा भित्रभित्रै डर पनि थियो र खुसी पनि भयो कि आज म तपाईँहरूको यो च्यानलबाट मिडियामा आउन सकेँ। मलाई खुसी पनि भनौँ डर पनि भनौँ, म आजसम्म आएको थिइनँ। हजुर दुवैजनालाई, हजुर दुवैजनाको टिमलाई मेरो तर्फबाट विशेष विशेष धन्यवाद। र हजुरबाट पनि मैले धेरै कुरा सिकेँ, बोल्न नै सिकेँ भने यो पनि धेरै कुरो हो। हजुरलाई फेरि फेरि धन्यवाद।